यो पूर्वै रमाइलो भने जस्तो हामी पनि पूर्वमा रमाइलो गर्नलाई आज हामी भूपेन्द्र दाईको घरमा हिजो बेलुका आइपुगेर उहाँको आतिथ्यतालाई स्वीकार गर्दै अनि हामी आज यहाँबाट इलामको सानो पाथिभरा र कन्याम फिक्कलतिर जाने प्लान अन्तर्गत हामीले एउटा गाडी पनि लिइसकेका छौँ। अनि फेरि फर्केर हामी सकेसम्म छिटो फर्केर आउने र बेलुका यही एरियाको चाहिँ अवलोकनका लागि निस्किने भन्ने प्लान अन्तर्गत छ। हामी त्यही प्लानमा छौँ र यस अघि नै नवीन र हाम्रो फणिन्द्र भाइ चाहिँ अर्को कारमा रमेश दाईको घरसम्म गइसकेका छन्। अनि सानो भाइलाई चाहिँ फेरि एकदमै मनपर्ने भएर हिजोले कसरी ल्याइदिएको थियो, त्यही खाइरहेको छ। ए मनपर्छ एकदम, साह्रै मनपर्ने, खाना नभए पनि हुने हो, यस्तै भए हुन्छ। ल अबदेखि आउँदाखेरि थाहा पाइहाल्यो नि के मनपर्छ भन्ने कुरा। ल जाउँ त भाउजू रेडी हाल्नु ल। किन दाइ बाइकमा जाने हो र भित्र? दाइकोमा चाहिँ एउटा सानो सानो नर्सरी नै तयार गर्नुभएको छ। भाउजूले लाइट किन उज्यालो छ त बाल्नु भएको छ? फाइनल्ली अब हामी यहाँबाट घरबाट मुभ गर्दैछौँ दुम्से भन्ने ठाउँमा। रमेश दाईको त्यहाँ दुम्सेमा होइन त, दुम्सेमा हामी जाँदैछौँ। त्यसपछि रमेश दाई, फणिन्द्र र नवीन अनि भाउजू, रमेश दाईको भाउजूको नाम चाहिँ थाहा छैन मलाई, अनि दिदी, उहाँहरूलाई लिएर हामी चाहिँ इलामतिर प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा शुभ रहोस्, राम्रो रहोस् होइन, हाम्रो यही कामना गर्दै हामी यहाँबाट अगाडि बढ्दैछौँ है त गाइस।
हस् हस् गाइस।
ल
पकाउनु
अन्धराजा किनभने त कतिचोटि पुगिसक्यो।
ट्रेकिङ त्यो हिँडेर जाने ठाउँ छ कि त्यहाँ 6-7 चोटि भन्दा बेसी
यो चाहिँ रमेश भाइको गाउँ हो, आउँदैछ।
नमस्ते नमस्ते नमस्ते, मावली घर आइयो, नमस्कार है सबैजनालाई। भाउजू नमस्ते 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 नमस्ते। मेरो चाहिँ मावली घर दाल, बुढा दाल मेरो मावली हुन्, त्यही भएर। नवीन सर त अझै खाना छुट्यो क्या त्यहाँ, उता फर्किनु भयो।
आमा चाहिँ नजाने।
हात यसरी राख्नुपर्छ भ्लग बनाउन थाहा छ नि होइन?
यहाँ हात्ती अरे हो भाइ, हेर्नु न यहाँ।
ए हे ल, त्यति पातलो मम्मीलाई हात्ती आमा भनेर हुन्छ।
हात्ती आमा रे क्या।
अब हामी इलामतिर लाग्यौँ।
इलामतिर लाग्यो।
यो इलाम जाने बाटो।
फेरिबाट यसरी चाहियो भने दाइ अरू अरू रुख छेउनु भयो भने सजिलो हुँदो रहेछ नि है। त्यही त कस्तो
यस्ता साना बोट त निरेर दुई दुई धारा सकिहाल्छ। मैले धेरै।
हाम्रो टोलमा एक थरी मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई खाएको खाइ गर्नुपर्ने केही छैन। मठ मन्दिर आउँदा आउँदा गर्दा खाएको खाइ गरिरहनु पर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यसमध्येको भाइ राजा, भतिजी राजा, यहाँ हाम्रो नवीन सर, तिमीले केही खाएको छैन नि? ल मैले पनि खाएको छैन है गाइस, पानी मात्रै खाएको छु भनेर म हाल्दिनँ दाइ, चिन्ता लिनु पर्यो। के किन्न लाग्यो हो यहाँ यस्तो? ल के किन्ने हो हामीहरू?
यहाँ पढाउने के के है, म त बिर्सेँ। गुरुले भन्नु।
दुई जोडी हाँसहरू यो पोखरीमा। यो पाथिभरा, सानो पाथिभरा मन्दिरको दर्शन का लागि भर्याङ चढ्नुभन्दा पहिला यहाँ रहेको अर्को एउटा मन्दिरमा दर्शन गरेर मात्र माथि जाँदाखेरि अझ राम्रो हुन्छ भन्ने कुरा सुन्यौँ। त्यसपछि हामी यो फुलहरू किनेर तलको यो मन्दिरमा दर्शनको लागि हामी जाँदैछौँ। त्यसपछि त्यहाँ दर्शन गरिसकेपछि यहाँबाट हामी माथि, यो माथिसम्म हिँडेर 1034 खुड्किला थियो पहिला त, अहिले के छ थाहा छैन। मैले पनि यो 64 सालभन्दा पछाडि यहाँ दर्शन गर्नलाई आएको छु। त्यसपछि कस्तो हुँदो रहेछ, बाटो कस्तो रहेछ यहाँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त।
के हो तिम्रो नाम? के हो तिम्रो नाम?
एक थरी ग्याङ अगाडि हिँडिसक्यो, अर्को थरी ग्याङले अल्छी गरिरहेछ।
चिसो चिसो है।
फलो गरेँ। हामी पाथिभरा मन्दिर, सानो पाथिभरा मन्दिर दर्शनको लागि चाहिँ यता अगाडि बढिसकेका छौँ। हाम्रो सानो फुच्चे भाइ लेज खाइ खाइ पनि माथि दर्शन गर्न जाँदैछ। केटो बोक्नु पर्दैन उसलाई, आफै हिँडेर जाने हो। अनि मैले क्यामेरा चाहिँ बोकिरहेको छु यसमा, अनि माथि मिल्यो भने चाहिँ खिच्ने, अनि ड्रोन पनि खिच्ने भन्ने प्लान त छ। पाथिभरा जाने सजिलो बाटो भनेर यहाँ छ। ल सानो भाइ र म सर्कट बाटो दौडेर हिँडेछौँ, अनि अरू आउँदैछन्। साह्रो मजा आएको छ उकालो चढ्नलाई।
तर पनि स्वास्थ्य
सास्ती के भइरहेछ, स्याकी स्या भयो।
स्याकी
अरू मान्छेहरू तल छन्,
हामी एक माथि चढ्यो।
सबैलाई गाह्रो छ। लिन जाऊ, लिन जाऊ बाबु, लिन आएर ल।
लगाउँदैन।
यस्तो यस्तो लुक्ने ठाउँ छ नि यहाँ, यस्तो बिन्दास शानदार अनि एकान्त ठाउँ जहाँ एकदम डरलाग्दो छ, घनघोर छ, अनि चित्त अनि बाघहरू लुक्ने ठाउँ नि त यो। डर लाग्यो, हँ डर लाग्यो होइन।
त्यो रुख छ नि, त्यहाँ पुगेपछि हामी भाग्दै जाने।
अब चाहिँ आइपुग्न आँटिएको छ दाइ, यहाँ हेर्नु त, म देखाउँछु तपाईँलाई।
ल
ल यहाँ बाँदरसँग सचेत रहनु भनेको छ।
उता छु, उता छु, हेर्नु त्यहाँ छ।
यहाँ चाहिँ उता आउनुहोस्, उता आउनुहोस्, जुत्ता यता राख्नुहोस्, भिडभाड उतापट्टि भिडभाड छ, यतापट्टि खाली छ, आउनुहोस् आउनुहोस् भनेर हैरान छ। अब बस्ने बसिन्छ।
हजुर, लङ स्टेयरको बारेमा पनि भनिदिनु न।
के को बारेमा?
Long stair.
Long stair. We are crossing the long stair through by walking.
Guitar नै बाँसुरी।
Guitar पनि अस्ति नै किनिसकेको अरे।
यो कति हो?
फाइनल्ली हामी सानो पाथिबाट आइसकेका छौँ। यताबाट छिटो, यता यता आउनु।
कता हो बुढो?
साथीभाइहरू पनि रहेछन् यहाँ। अनि फाइनल्ली सानो पाथिभराको दर्शनपछि अब फर्किँदैछौँ। यहाँ प्रसादहरू चाहिँ के के लानुपर्ने हो।
प्रसाद लाएर जानु क्या एउटा केही है।
यो चाहिँ मन्दिरमा दर्शनार्थीहरूले राखेको दक्षिणा सङ्कलन कार्यक्रम हुँदैछ।
यो आइसी पैसा चाहिँ उयो गऱ्यो भने त उयो हुन्छ नि, रङ लाग्यो भने चल्दैन पनि।
हामी चाहिँ यो कन्याममा
उता चढेपछि यता भाग्नु हो त नि।
एकदम हुस्सै लागेर
खै घोडा, खै घोडा हेर्नु नि, मान्छे हेर्नु नि, केटी हेर्नु।
यो थकाली किचन एन्ड बार प्रालीमा खाना खाइयो। खाना खाएपछि अब हामी
माथि दुईजना चढेका थिए, फुरुफुरु लम्किहाल्नु।
घोडा लडाउँछ लडाउँदैन भुर्रुक्क।
यो कन्याममा पनि फोटो भिडियो अनि अलिअलि ड्रोन सटहरू खिचेर अब हामी फर्किँदैछौँ। अब यहाँ तल पुगेर यो कन्याम लेखेको ठाउँसम्म टोली अगाडि झर्दैछ। अब माथि त्यो कन्याम लेखेको ठाउँ छ माथि, त्यो ठाउँसम्म पुगेर अनि त्यहाँबाट चाहिँ हामी झापा फर्किने प्लानमा छौँ। हाम्रो गाडी चाहिँ हामीलाई यहाँ ड्रप गरेर माथि नै गएर बसिरहेको छ होइन?
हजुर,
हाम्रो गाडी माथि छ कि यहीँ बसिरहेको छ?
हाम्रो गाडी उठेछ, त्यही हो।
त्यही हो, यो कन्याम बजार हो। ल कन्याममा ल टिप ल्याउ ल्याउ
कति महँगो कति सुन्दर छ। अनि एउटा छुर्पी बोकौँ।
बोकाउ। हामी कन्यामबाट फर्किँदैछौँ।
सबै टोटलबाट अझै खेल्दै खेल्दै गएको हो।
यो गाडीमा चार्ज गर्ने ठाउँ छ त?
छ
कति छिटो भाइ। ए
हस्पिटल सँगसँगै सूर्य यहाँहरूलाई झापाको दोस्रो तेस्रो दिनको भ्लगमा हार्दिक स्वागत छ। हाम्रो आज बिहान बिहानै हामी एक ठाउँ जानलाई हिँडेको थियौँ। यो गाडी चाहिँ स्टार्ट बन्द भएर छोडेर अनि अर्को दाईको हाम्रो जेठा दाईको गाडी मगाएर गइयो। अहिले त्यसलाई डोरी लाएर तानेर वर्कसपसम्म लाने योजना छ हाम्रो।